नमस्ते साथीहरू, म तपाईको साथी डाक्टर नवीन चापागाई, होमियोपैथिक चिकित्सक। स्वागत छ तपाईलाई हाम्रो यो युट्युब च्यानलमा। आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्दैछौँ जसले हामी मध्ये धेरैको जीवनलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यो विषय हो डिप्रेसन र एन्जाइटी। साथीहरू, यी शब्दहरू सुन्दा हामीलाई सामान्य जस्तो लाग्न सक्छन्, तर यिनको प्रभाव निकै गहिरो हुन्छ। आउनुहोस्, आज हामी यी दुई मानसिक स्वास्थ्य समस्याहरूलाई नजिकबाट बुझ्ने प्रयास गरौँ, यिनका कारणहरू पत्ता लगाउँ र यिनबाट बच्ने उपायहरूका साथसाथै होमियोपैथिक उपचारबाट कसरी डिप्रेसन र एन्जाइटीको समस्यालाई निको बनाउन सकिन्छ भन्ने बारे आज खुलेर जानकारी हामी दिनेछौँ। कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन र आफ्नो बेल आइकन पनि अन राख्न हुन समेत हार्दिक अनुरोध गर्दछौँ। हामी सधैँ तपाईलाई जीवनभरि काम लाग्ने भिडियोहरू लिएर आइरहनेछौँ। लु अब सुरुवात गरौँ। सर्वप्रथम डिप्रेसन र एन्जाइटी भनेको के हो यसबारे बुझौँ। साथीहरू, डिप्रेसन भनेको सामान्य उदासीपन भन्दा धेरै फरक कुरा हो। यो एक प्रकारको मानसिक समस्या हो जहाँ व्यक्ति लामो समयसम्म अत्यधिक दुखी, निराश, ऊर्जाहीन र कुनै पनि कुरामा रुचि नभएको महसुस गर्दछ। यसले व्यक्तिको दैनिक जीवन, काम, सम्बन्ध र समग्र जीवनशैलीमा नकारात्मक असर पार्दछ। त्यसैगरी एन्जाइटी भनेको भविष्यको बारेमा अत्यधिक डर अथवा चिन्ता हुनु हो। सामान्य चिन्ता त सबैलाई नै भएको हुन्छ, जस्तै परीक्षाको बेला अथवा कुनै पनि महत्त्वपूर्ण काम गर्नु अघि। तर एन्जाइटी डिसअर्डरमा यो चिन्ता अनियन्त्रित र अनावश्यक हुन्छ। यसले व्यक्तिको शारीरिक र मानसिक स्वास्थ्यमा असर पुर्याउँछ, जस्तै मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने, पसिना आउने अथवा बेचैनी हुने जस्ता समस्याहरू हुन्छन्। डिप्रेसन र एन्जाइटी बीचका भिन्नताहरू चाहिँ के के छन् त? अब यो बारेमा पनि हामी बुझौँ। साथीहरू, डिप्रेसन र एन्जाइटी दुवै मानसिक स्वास्थ्य समस्या भए पनि यिनमा केही महत्त्वपूर्ण भिन्नताहरू रहेका छन्। डिप्रेसनमा उदासी, निराशा, ऊर्जाको कमी, रुचि नहुनु, विगत अनि वर्तमानको नकारात्मक अनुभव, थकान महसुस हुने, निन्द्रामा गडबडी हुने, भोकमा परिवर्तन हुने, शरीरमा कता कता दुखेको जस्तो हुने, मन उदासीपन, निष्क्रिय, आनन्दविहीन हुने, बिहान उठ्न मन नलाग्ने, भोक नलाग्ने, मनमा निराशा मात्र हुने जस्ता खालका लक्षणहरू हुने हुन्छन्। त्यसैगरी एन्जाइटीमा डर, चिन्ता, बेचैनी, अत्यधिक सोच्ने, भविष्यको बारेमा चिन्ता लिइरहने, सम्भावित खतरा उच्च हुने, अत्यन्तै बेचैनीका कारण कहिलेकाहीँ थकित हुने, मुटुको धड्कन बढ्ने, पसिना आउने, सास फेर्न गाह्रो हुने, काँप्ने, डराएको, सतर्क, असहज हुने, सानो कुरामा डर लागिहाल्ने, भविष्यको चिन्ता, सास लिन गाह्रो हुने, हातखुट्टामा पसिना आउने जस्ता लक्षणहरू हुन्छन्। छोटकरीमा भन्नुपर्दा डिप्रेसन विगत र वर्तमानको दुःखसँग सम्बन्धित छ, जबकि एन्जाइटी भविष्यको डर र चिन्तासँग जोडिएको हुन्छ। यद्यपि कहिलेकाहीँ यी दुवै समस्या एकसाथ पनि देखा पर्न सक्दछन्। मानिसलाई डिप्रेसन र एन्जाइटी चाहिँ किन हुन्छ त? अब यो बारेमा पनि चर्चा गरौँ। साथीहरू, मानिसलाई डिप्रेसन र एन्जाइटी जस्ता समस्याहरू विभिन्न कारणहरूले हुन सक्दछन्। यी कारणहरूलाई मुख्यतया तीन भागमा हामी विभाजन गर्न सक्छौँ। पहिलो छ जैविक कारणहरू। जैविक कारणहरूमा मस्तिष्क रसायन, ब्रेन केमिस्ट्री, मस्तिष्कमा सेरोटोनिन, डोपामाइन र नोरेपिनेफ्रिन जस्ता रसायनहरूको असन्तुलनले डिप्रेसन र एन्जाइटी निम्त्याउन सक्छ। त्यस्तै वंशानुगत जेनेटिक कारण। यदि परिवारमा कसैलाई डिप्रेसन अथवा एन्जाइटीको इतिहास रहेको छ भने अन्य सदस्यहरूलाई पनि यो हुने सम्भावना प्रबल हुन्छ। त्यस्तै हर्मोनल परिवर्तन, हर्मोनको गडबडी जस्तै थाइराइड समस्या, महिनामारी चक्र गडबडी, गर्भावस्था, महिनामारी रोकिने आदि कारणले पनि यी समस्याहरू निम्त्याउन सक्दछ। अर्को छ वातावरणीय र सामाजिक कारणहरू। यस अन्तर्गत तनावपूर्ण घटनाहरू हुँदा, प्रियजनको मृत्यु हुँदा, सम्बन्ध विच्छेद, जागिर गुमाउनु पर्दा, आर्थिक सङ्कट, दुर्घटना जस्ता घटनाहरूले गहिरो मानसिक आघात पुर्याउन सक्दछन्। एक्लोपन र सामाजिक अवस्था। एक्लोपना, सामाजिक सम्बन्धको कमी अथवा सहयोगको अभावले डिप्रेसन र एन्जाइटीलाई बढावा दिन्छ। त्यसैगरी बाल्यकालको आघात, बाल्यकालमा भोगेका दुर्व्यवहारहरू, उपेक्षा अथवा अन्य आघात जस्ता घटनाहरूले पछि गएर मानसिक स्वास्थ्य समस्या निम्त्याउन पनि सक्दछन्। त्यस्तै जीवनशैली, अस्वस्थ खालको खानपान, निन्द्राको कमी, शारीरिक निष्क्रियता र अत्यधिक लागु पदार्थ वा रक्सीको सेवनले पनि यी समस्या निम्त्याउन सक्दछ। त्यसैगरी अर्को छ मनोवैज्ञानिक कारणहरू। यस अन्तर्गत नकारात्मक सोचाइ, निराशावादी सोच, आत्मआलोचना र हरेक कुरालाई नकारात्मक तरिकाले हेर्ने बानीले डिप्रेसन बढाउँदछ। कम आत्मविश्वास, आफूलाई कम आँक्ने, अरूसँग तुलना गर्ने र आत्मविश्वासको कमीले पनि मानसिक स्वास्थ्यमा असर पुर्याउँछ। अपूर्णताको भावना, हरेक कुरामा पूर्णता खोज्ने अथवा सानो गल्तीलाई पनि ठुलो मान्ने बानीले पनि चिन्ता बढाउँदछ। यी त भए डिप्रेसन र एन्जाइटी हुने कारणहरू। डिप्रेसन र एन्जाइटीको उपचार। होमियोपैथिक उपचारबाट कसरी डिप्रेसन र एन्जाइटीलाई निको बनाउन सकिन्छ, अब राम्रोसँग बुझौँ है त। साथीहरू, डिप्रेसन र एन्जाइटीको उपचारका लागि विभिन्न विधिहरू संसारमा उपलब्ध छन्, जसमध्ये होमियोप्याथी पनि एक लोकप्रिय र प्रभावकारी विधि हो। होमियोप्याथीले व्यक्तिको शारीरिक, मानसिक र भावनात्मक लक्षणहरूलाई ध्यानमा राखेर उपचार गर्दछ। होमियोप्याथीले रोगको लक्षण मात्र नभई व्यक्तिको समग्र स्वास्थ्य, शारीरिक बनावट, स्वभाव, भावनात्मक अवस्था र जीवनशैलीलाई पनि विचार गर्दछ। यसले समस्याको मूल कारण पत्ता लगाएर उपचार गर्दछ। होमियोपैथिक औषधिहरू अत्यन्तै पातलो पारिएका हुनाले यिनमा साइड इफेक्ट हुने सम्भावना हुँदैन। यो सबै उमेरका व्यक्तिहरूका लागि सुरक्षित मानिन्छ। हरेक व्यक्तिको डिप्रेसन र एन्जाइटीका लक्षणहरू फरक फरक हुन सक्छन्। होमियोप्याथीले व्यक्तिको लक्षणहरूको आधारमा औषधि चयन गर्छ, जसले गर्दा उपचार अझ प्रभावकारी हुन्छ। होमियोपैथिक औषधिहरूले शरीरको रोग प्रतिरोधात्मक क्षमता र आत्मउपचार गर्ने क्षमतालाई बढावा दिन्छन्। केही प्रमुख टप 5 होमियोपैथिक औषधिहरू उदाहरणका लागि म तपाईँलाई जानकारी दिँदैछु, जस्तै Ignatia, Natrum muriaticum, Arsenicum album, Gelsemium, Nux vomica आदि आदि। धेरै नै औषधिहरू हुन्छन् होमियोप्याथीमा, तर होमियोपैथिक उपचारका लागि सधैँ एक योग्य र अनुभवी होमियोपैथिक चिकित्सकको सल्लाह लिएर मात्र उपचार सुरु गर्नुपर्छ। त्यत्तिकै आफैले औषधि किनेर भने सेवन गर्नु हुँदैन। चिकित्सकले तपाईँको अवस्था र लक्षणहरूको आधारमा सही औषधि र त्यसको मात्रा निर्धारण गर्नेछन्, अनि मात्रै तपाईँले सेवन गर्ने बानी बसाल्नु पर्दछ। अब अन्त्यमा डिप्रेसन र एन्जाइटीका समस्या हुन नै नदिन के के गर्ने त, अब यो बारे बुझौँ। साथीहरू, सर्वप्रथम सकारात्मक जीवनशैली अपनाउने, नियमित व्यायाम गर्ने, हरेक दिन कम्तीमा पनि 30 मिनेट शारीरिक व्यायाम गर्नाले मस्तिष्कमा सेरोटोनिनको स्तर बढ्दछ र मुड सुधार हुन्छ। त्यसैगरी सन्तुलित र पौष्टिक खाना खाने गर्नुपर्छ। प्रशस्त मात्रामा फलफुल, तरकारी र पानी प्रशस्त पिउनुपर्छ। चिनी र प्रशोधित खानाको सेवन कम गर्नुपर्छ। पर्याप्त निन्द्रा लिनुपर्छ। हरेक रात 7-8 घण्टा राम्रोसँग निदाउनु पर्दछ। निन्द्राको कमीले मानसिक तनाव बढाउँछ। तनाव व्यवस्थापन गर्नुपर्छ। ध्यान र योग गर्नुपर्छ। नियमित रूपमा ध्यान, योग वा माइन्डफुलनेस अभ्यास गर्नाले तनाव कम हुन जान्छ र मन पनि शान्त रहन्छ। त्यसैगरी आफूलाई मनपर्ने कामहरूमा समय बिताउनुपर्छ, जस्तै किताब पढ्ने, सङ्गीत सुन्ने, चित्र कोर्ने अथवा बगैँचामा काम गर्ने, डुल्ने आदि आदि। समयको व्यवस्थापन गर्नुपर्छ। कामको बोझ कम गर्ने र व्यक्तिगत जीवनलाई सन्तुलित राख्न समय तालिका बनाउनुहोस्। त्यसैगरी नजिकका मानिसहरूसँग कुराकानी गर्ने, परिवार, साथीभाइ वा विश्वासिला व्यक्तिहरूसँग आफ्ना मनका भावना र समस्याहरू बाँड्नुहोस्। एक्लोपनबाट बच्नुहोस्। विभिन्न सामाजिक गतिविधिहरूमा संलग्न हुनुहोस्। विभिन्न सामाजिक कार्य, स्वयंसेवक क्लबहरूमा सहभागी हुनुहोस्। यसले नयाँ सम्बन्ध बनाउन र एक्लोपना कम गर्न मद्दत पुर्याउँछ। जहिल्यै पनि सकारात्मक सोच राख्नुहोस्। आफ्ना नकारात्मक विचारहरूलाई चिन्नुहोस् र तिनीहरूलाई सकारात्मक विचारहरूले प्रतिस्थापन गर्ने प्रयास गर्नुहोस्। आभार व्यक्त गर्नुहोस्। हरेक दिन आफूसँग भएका राम्रा कुराहरूका लागि आभार व्यक्त गर्नुहोस्। सधैँ आफ्नो लक्ष्य निर्धारण गर्नुहोस्। साना र प्राप्त गर्न सकिने लक्ष्यहरूको सेट गर्नुहोस् र तिनीहरूलाई पुरा गर्ने प्रयास गर्नुहोस्। यसले तपाईँको आत्मविश्वास बढाउँछ। यदि समस्या गम्भीर भइसकेको छ भने मनोचिकित्सक वा परामर्शदाताको सहयोग लिन नहिचकिचाउनुहोस्। समयमै उपचार गर्दा समस्या झन बढ्न पाउँदैन। साथीहरू, डिप्रेसन र एन्जाइटी दुवै निको पार्न सकिने समस्याहरू हुन्। महत्त्वपूर्ण कुरो के हो भने हामीले यिनलाई लुकाउनु अथवा बेवास्ता गर्नु पटक्कै पनि हुँदैन। जागरुक बन्नुहोस्। हामी सबैले मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गरौँ। मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य जत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले बुझौँ। सहयोग माग्न नडराउँ। यदि तपाईँ अथवा तपाईँको वरपर कसैलाई यी समस्याका लक्षणहरू देखिएमा सहयोग माग्न वा दिन कसैले पनि नहिचकिचाउँ। सधैँ आशावादी बनौँ। सही उपचार, सकारात्मक जीवनशैली र सामाजिक सहयोगले यी समस्याबाट पूर्ण रूपमा मुक्ति पाउन सकिन्छ। बुझ्नुभयो साथीहरू, तपाईँलाई आजको यो भिडियो कतिको उपयोगी लाग्यो? हामीलाई कमेन्टमा लेख्न नबिर्सिनुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य पनि गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन बेल पनि अन राख्नुहोला, किनकि म सधैँ यो युट्युब च्यानलमा तपाईँलाई जिन्दगीभरि काम लाग्ने भिडियोहरू लिएर आइरहनेछु। हाम्रो च्यानलमा गएर सबै भिडियोहरू हेरिदिनुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ स्क्रिनमा हाम्रो नाम, ठेगाना, इमेल, फोन नम्बर र वाट्सएप नम्बर सबै राखेका छौँ। कृपया स्क्रिनमा हेरेर सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना दिदीबहिनीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला, उहाँहरूलाई पनि काम लाग्न सक्छ। त्यसैले अनि यत्रो बेरसम्म तपाईँले हाम्रो यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई मुरीमुरी धन्यवाद। ल त आजलाई बिदा। तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।